जुन यो इनड्राइभको केन्द्रीय कार्यालय जुन नेपालमा रहेको यो कार्यालयमा आउँदाखेरि हामीले यहाँ राइडरहरूसँग केही प्रश्नहरू गर्ने कोसिस गरिरहेको छौँ अझै पनि। र यहाँनिर हामीले दुईवटा कुरा चाहिँ यहाँ छुटाउन नहुने कुरा छ। यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि जबसम्म यहाँ नेपालमा यो सेवाहरू दिँदै गर्दाखेरि नेपाल सरकारले निगरानी गरेर नेपाल सरकारले यहाँको नागरिकले यो प्रयोग गर्दाखेरि कतिको लाभदायी छ र कतिको यसले चाहिँ असर गर्छ भन्ने कुराहरू अहिलेसम्म जुन अहिलेको मन्त्री हुनुहुन्छ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल लगायत जुन सम्बन्धित निकायहरूको ध्यान नगएको यो सबैले थाहा भएकै कुरा छ। र हामीले कतिपय विषयवस्तुहरू यो यातायात भौतिक पूर्वाधार मन्त्रालयमा पटक पटक यस्तै विषयवस्तुहरू पनि उठान गरेको थियो, तर उहाँहरूले सुन्नुभएको थिएन। भन्नुको मतलब अहिले हामीले भन्दै गर्दाखेरि फेरि रासोपाका यो सरकार भएको बेलामा रासोपाका केही कार्यकर्ताहरू नेताहरूले आरोप आक्षेपहरू पटक पटक लगाइरहेको हुन्छ। किनभने जनताको समस्या, जनताको चाहिँ जुन दिन प्रतिदिन आउने जुन दैनिकीको जुन आवश्यकताहरूलाई मध्यनजर गर्नलाई अहिलेको सरकारलाई जुन नेपाली जनताले मत दिएर पठाएको थियो, तर त्यो व्यवहारमा लागू भइरहेको छैन। त्यो व्यवहारमा लागू गर्नको लागि पटक पटक हामी सञ्चार माध्यमहरूले उहाँहरूलाई केही समाचारहरू सम्प्रेषण गरेर पनि उहाँहरूलाई आग्रह गऱ्यौँ। कतिपय कुराहरू उहाँहरू आफैले पनि गर्नुपर्ने थियो। कतिपय समितिको बैठकहरू हुन्छ, त्यो बैठकहरूमा यही कुराहरू उठ्छ। जस्तो अस्ति माननीय विदुषी राणाले पनि यही विषयवस्तु उठाएको थियो समितिमा, तर त्यहाँका मन्त्रीहरू तैचुप मैचुप गरेर बसिरहेको हुन्छ। भने केही मन्त्रीहरूलाई यो विषयवस्तुहरू किन मध्यनजर गर्न सक्दैन, किन ध्यान दिन सक्दैन भने तिनै पार्टीका फेरि केही सांसदहरूलाई देश र जनताको लागि पनि हामीले काम गर्नुपर्छ भनेर चिन्ता छ। भने यसमा के दुविधा छ? उहाँहरूलाई कमिसनको खेल अथवा उहाँहरूलाई पद र कुर्सीको खेल भन्ने कुरा पनि छ। जस्तो यहाँ अहिले यत्रो युवाहरू चाहिँ यहाँ बसिरहेको छ, अहिलेको युवा मन्त्री छ सुनिल लम्साल, खालि कुनै पनि ठाउँमा गइसकेपछि नचाहिँदो कुरा गर्नलाई र पहिलाको केपी ओलीले भन्दा पनि फरक तरिकाले उखान टुक्काहरू जस्तै गरेर गाउँै उचालेर ल्याइदिउँ, यो खोला उता फर्काइदिउँ भने जस्तो कुरा गरेर हिँड्छ। भने यहाँ युवाहरूको यत्रो समस्यालाई चाहिँ उहाँले किन ध्यान दिएन? मन्त्री भएको उहाँ के कुर्सीमा बस्नको लागि मात्रै अथवा गाडी चढ्नको लागि मात्रै हो? र यहाँनिर अर्को कुरा पनि मैले जोडेँ, जब यहाँ नेपालमा जुन बर्सात भइरहेको हुन्छ, पानी परिरहेको हुन्छ, अनि त्यसपछि गएर यहाँ मौसमको प्रतिकूलता आउँदैन, इनड्राइभ कम्पनीले धेरै बढी मात्रामा यहाँ फेयर बढाएको हुन्छ। यसमा मैले एउटा उदाहरण जोडिदिएँ। कुनै एउटा गरिब परिवार एउटा पैसाको अभाव भइरहेको कारणले इमर्जेन्सी रूपमा आकस्मिक रूपमा कुनै हस्पिटलमा जानु पर्यो भने उहाँलाई त्यो पानी परेको बेलामा एकदम अधिकतम चाहिँ उहाँलाई भाडा दर लगाइदिएको हुन्छ भने उहाँ कसरी जानुहुन्छ? यस्ता विषयवस्तुहरू यहाँ अहिले राइडर साथीहरूले पनि यहाँ कुरा उठाएको देखियो। उहाँहरूले न्यूनतम यति र म अधिकतम यतिसम्म हो, यस्तै जायज मागहरू उठाउँदै गर्दाखेरि पनि अहिलेका सरकारका सम्बन्धित निकायहरूको ध्यान किन जाँदैन? र यो आज उहाँहरूले यहाँ जुन राइडरको टिमसँग वार्ता गर्ने भनेर 3 बजे राखेको रहेछ। हामी त्यहाँ पनि स्थलगत रिपोर्टिङ गर्नेछौँ र मन्त्रीज्यूसँग पनि यही प्रश्नहरू गर्नेछौँ। देश र जनताको लागि र जनताको समस्याको लागि उहाँहरू मन्त्री बन्नुभएको कि कुर्सीमा बस्न भन्ने कुरा, किनभने यहाँनिर अहिले उहाँहरूले उठाएको मागहरू सबै जायजै छ। यति मागलाई पनि, जायज मागलाई पनि उहाँहरूले सम्बोधन गरेर अन्तर्राष्ट्रिय रूपबाट यहाँ नेपालमा आएर कम्पनी चलाइरहेको यो कम्पनीहरूसँग उहाँहरू किन सहकार्य समन्वय गर्न सक्दैन भने यति गर्न नसक्नेले यो पद र कुर्सीमा बसेर नयाँ गर्छु, देश र जनतालाई सुशासन समृद्धि ल्याउँछु भनेर सम्भव छ त?